स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु एउटा नयाँ भिडियो। अस्ति भर्खरै मात्र पब्लिस भएको भ्याकेन्सी थियो हैन, जो चाहिँ तपाईहरुले देख्नु भएको छ, तपाईहरुले एप्लाई पनि गर्नु भएको छ एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर। र यो चाहिँ साथीहरू अस्ति 2082 साल 7 महिना 24 गते सहायक प्रशिक्षार्थीको लागि भ्याकेन्सी खुलेको थियो, जसमा चाहिँ आज सर्ट लिस्ट आएको छ, छनौट सूची भन्छन् जसलाई चाहिँ हैन। र तपाईहरुको इक्जाम सेन्टर र इक्जाम डेट र इक्जाम टाइम पनि तोकेको छ। त्यो हुनाले तपाईहरुको चाहिँ सर्ट लिस्टमा नाम आएको छ छैन कन्फर्मेसन पनि तपाईहरुले गर्नुपर्ने हुन्छ। र तपाईको इक्जाम सेन्टर कहाँ पर्छ, तपाईहरुले चाहिँ कहिले पर्छ, कतिको टाइममा पर्छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। ओके, त आजको भिडियोमा हामी बुझ्नेछौँ यो सबै कुराहरू। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुको इक्जाम चाहिँ 2082 साल 8 महिना 20 गते बिहान 11 बजे हुनेछ देशैभरमा चाहिँ हैन, एकैसाथ। र परीक्षा केन्द्र मितिहरू पनि तोकिएको छ। र 20 गते साथीहरू सबै जनाले चाहिँ जानुपर्ने हुन्छ इक्जाम दिन। र 20 गते चाहिँ शनिबार परेको छ। ओके, त साथीहरू तपाईहरुलाई चाहिँ फाइदाको कुरा शनिबारको दिनमा चाहिँ रहेको छ। र यहाँ चाहिँ हामीले लिएर आएका छौँ एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड पोखरा 8बाट चाहिँ न्यु रोडबाट shortlist candidate province number 7 यानि कि सुदूरपश्चिम बाट चाहिँ को को सिलेक्टेड हुनुभएको छ हैन, उहाँहरूको नाम लिस्ट रहेको छ। यहाँ एबाट स्टार्टेड भएको रहेछ हैन। यहाँ चाहिँ तपाईहरुको साथीहरू एबाट आमामा कति लामो नाम हो, एलिना चौधरी, अमर चौधरी, अमृता रावल है, सो मेनी नाम्सहरू रहेका छन्। यहाँ चाहिँ तपाईहरुको नाम रहेको छ, अनि सुरुमा सिरियल नम्बर रहेको छ, त्यसपछि नाम छ, त्यसपछि जेन्डर छ, त्यसपछि प्रोभिन्स छ, त्यसपछि एड्रेस रहेको छ हैन। त यहाँ साथीहरू देख्न सक्नुहुन्छ कतिजना हुनुहुन्छ, सबैको नाम पढ्दा पढ्दा त यो भिडियोमा चाहिँ एकदम लामो जाने हो। त्यो भावनाले सबैजना साथीहरूको चाहिँ नाम आएको होला भन्ने मलाई आशा छ। ओके, त साथीहरू तपाईहरुले चाहिँ जसको नाम तपाईहरुकोमा चाहिँ आउनु भएको छैन, थाहा पाउनु भएको छैन, प्लिज कमेन्ट गर्नु होला, म तपाईहरुलाई चाहिँ हेरेर बताइदिउँला। र तपाईहरुले आफै पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि म एकचोटि बिस्तारै सराइदिन्छु हैन। 1 नम्बरदेखि लिएर तपाईहरुको यता नाम र यता चाहिँ एड्रेस पनि हेरिहाल्नु होला है, एड्रेस पनि मिल्नु पर्यो। ल 20सम्ममा मजाले हेर्नुहोस्। मैले 2 सेकेन्डको लागि भिडियोलाई पज गरिदिएको छु। 1 2। ओके, ल अब 20देखि 40सम्मकोले हेर्नु होला। तपाईहरुको नाम यहाँ बीबाट आउँछ कि नै, 20देखि ठ्याक्क 43सम्म छ, तपाईहरुले चाहिँ 42सम्मको साथीहरूले हेर्नुहोस्। ओके, त्यसको लागि पनि म 2 सेकेन्ड भिडियोलाई पज गरिदिन्छु। 1 2। ओके, ल भयो। त्यसपछि अब तपाईहरुले 42देखि हेर्नुहोस् 60सम्म या 65सम्म हेर्नुहोस्। ओके, तपाईहरुको यहाँ नाम र त्यसपछि तपाईहरुको चाहिँ ठेगाना पनि रहेको छ। ओके, 1 2 3, ल 3 सेकेन्डसम्म। त्यसपछि तपाईहरुले 65देखि अब हेर्नु पर्यो। 65देखि पहिला 66 र 67 पनि हेरिहाल्नुहोस्। 66मा गणेश पाठक, 67मा गणेश सिंह सामन्त रहेको छ हैन, केआई सिंहबाट र महाकालीबाट। ओके, ल त्यसपछि तपाईहरुले चाहिँ 68बाट हेर्नुहोस्। 68बाट तपाईहरुले चाहिँ 90सम्म हेर्नुहोस्। ओके गाइज, म 3 सेकेन्डको लागि भिडियोलाई पज गरिदिन्छु। 1 2 3, ल 90सम्म तपाईहरुले नाम हेरिसक्नुभयो, जहाँ चाहिँ याचबाट आइसकेको छ, अल्फाबेट याचबाट। त्यसपछि 91बाट तपाईहरुले चाहिँ अब 110सम्म हेरे पनि भयो, कपिल कटेलसम्म है, कपिल कटेल, स्वामी कार्तिक खापर रुरल म्युनिसिपालिटीसम्म। ओके साथीहरू, त्यसपछि साथीहरूले अब हेर्नुहोस् 111बाट 130सम्म नै हेर्नुहोस्। ल 111बाट 130सम्म माधवी ओझा धनगढी कैलाली सुदूरपश्चिम 130सम्म। ओके, सरी सराइदिएँ। त्यसको लागि पनि 3 सेकेन्ड, 1 2 3। ओके, ल त्यसपछि 131बाट तपाईहरुले चाहिँ 140सम्मै मात्र हेर्नुहोस्, किनकि त्यहाँ चाहिँ बिचमा धेरै ग्याप छ र साथीहरूले चाहिँ हेरिसक्नु भएको होला, तपाईहरुको नाम यामबाट आउँछ भने त्यहाँ चाहिँ देखाइसकेको होला। ओके, र त्यसपछि साथीहरूले यामबाट अझै पनि नामहरू रहेको छ। 141बाट तपाईहरुले हेर्नुहोस् 160सम्म यानसम्म हैन, ठ्याक्कै यानसम्म हेर्नुहोस्। लास्टको यान चाहिँ निशा कुमारी बुढा रहेको छ है, यहाँसम्म हेर्नुहोस्।
त्यसको लागि पनि 2 सेकेन्ड, 1 2। त्यसपछि साथीहरूले ओबाट हेर्नुहोस्, ओबाट एकजना मात्र हुनुहुन्छ, ओम प्रकाश पाण्डे। त्यसपछि साथीहरू तपाईँहरूले पीबाट हेर्नुहोस्, पीबाट तपाईँहरूले चाहिँ 180सम्म हेर्दा भयो। त्यसको लागि पनि 2 सेकेन्ड, 1 2 है। भिडियोलाई पज गरेर तपाईँहरूले आफ्नो नाम हेर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि साथीहरू तपाईँले चाहिँ 180 पछि ठ्याक्क 200सम्म हेर्नुहोस् हैन, त्यसको लागि पनि 2 सेकेन्ड, 1 2 ओके। त्यसपछि साथीहरू अब चाहिँ हामीले 200 देखि ठ्याक्क 213सम्म हेर्नु, किनकि यहाँ त्यति नै छ। यहाँ चाहिँ Salu Chaudhary, Janaki rural municipality, Kailali, Sudurpashchim, यहाँसम्म साथीहरूले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसको लागि पनि 2 सेकेन्ड, 1 2। भिडियोलाई पज गरेर हेर्दा हुन्छ मजाले। त्यसपछि साथीहरू 214 देखि लिएर 235सम्म हेर्नुहोस्, सिद्धराज जोशीसम्म, चन्ना रुरल म्युनिसिपालिटी बझाङ सुदूरपश्चिम, त्यसको लागि पनि 2 सेकेन्ड, 1 2। ल सिद्धराज जोशी पछि यता हेर्नुहोस् 257 तमन्ना कुमारी रेग्मी, मङ्गलसेन अछाम, त्यसको लागि पनि 2 सेकेन्ड, 1 2। ल यति नै हो। त सुदूरपश्चिमबाट हुनुहुन्छ 269, यानि कि 70 जना जति मान्दा 269 जना हुनुहुन्छ साथीहरू होइन। त्यो भावनाले यताबाट चान्सेस धेरै नै देख्छु म त तपाईँहरूले पास हुने सम्भावना। त साथीहरूले चाहिँ आफ्नो आइडी कार्डसहित तपाईँहरूले चाहिँ यो इक्जाम दिन चाहिँ पुगिहाल्नुहोला होइन। तपाईँहरूले चाहिँ लेख्नको लागि एउटा चाहिँ तल राख्नको लागि हुन्छ नि त, त्यो लगेर जानु होला, ताकि उहाँबाट तपाईँहरूलाई चाहिँ दुईवटा पेपर मात्रै दियो भने लेख्न अप्ठ्यारो नहोस्, कपी कलम र तपाईँको फोटोसहितको नागरिकता होइन, या ड्राइभिङ लाइसेन्स या राष्ट्रिय परिचय पत्र या भोटर कार्ड, यस्तो कार्डहरू लिएर उपस्थित हुनुहोला। र सबैजना साथीहरूलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। र लिखित इक्जामको लागि चाहिँ हामीले पहिला पुराना क्वेसन्सहरू हालेका छौँ, सोल्भ गरेका पनि हालेका छौँ, बिना सोल्भ गरेका पनि हालेका छौँ। तपाईँहरूले चाहिँ हाम्रो यस युट्युब च्यानलमा सर्च गरेर हेर्नु पऱ्यो है। सबै कुरा तपाईँहरूलाई ल्याएर हामीले राखिदिएकै छौँ, तपाईँहरूले जस्ट खोज्नुहोस् र हेर्नुहोस्। ओके, त फेरि पनि अझ अपडेटको लागि केही अझ क्वेसन्सहरू हामी कलेक्सन गरिरहेको छौँ, यदि भेटाएछौँ भने फेरि त्यो पनि राख्नेछौँ। त्यसको लागि पनि तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। Okay, bye bye, see in the next video. Till that time subscribe now.